नमस्ते, म चाहिँ अहिले कालेबुङ जिल्लाको 44 नम्बर समष्टि अन्तर्गत धाप भन्ने ठाउँमा छु। धाप भन्ने ठाउँ बिरलै देखेका होलान् मानिसहरूले। अनि धापदेखि चाहिँ भस्मे जाने, भस्मेदेखि अन्य ठाउँ जाने बाटो चाहिँ अहिलेसम्म बनिएको छैन। अब म जुन यो ठाउँमा खडा छु यो चाहिँ धाप भनिन्छ। यहाँदेखि दाहिनेपट्टि केही पर स्कुल छ, प्राथमिक स्वास्थ्य केन्द्र पनि छ। तर यहाँदेखि ठिक तल तकरिबन आधा घन्टा हिँडेर चाहिँ जानुपर्नेछ सिँढीको बाटो, जुन बाटो चाहिँ धेरै वर्ष अघि 100 दिने रोजगार काम अन्तर्गत भएको थियो। त्यसदेखि यता धेरै सत्ताहरू आए दार्जिलिङ पहाडमा। जिटिए दुई दुईचोटिको जिटिए, तिनचोटिको नै भन्दा मिल्छ, विमल गुरुङ, विनय तामाङ अनि अनित थापाको। तर अहिलेसम्म यहाँ जुन भस्मेवासी चाहिँ बाटोदेखि वञ्चित छ। सुन्दा अचम्म लाग्छ यो 21औं शताब्दीमा बाटो नबनिनु, त्यो पनि करिब ज्यादा से ज्यादा 2 किलोमिटरको बाटो अब किन नबनेको होला? त्यसको कथा गाउँभित्र पसेर थाहा हुन्छ। अनि यहाँ गाउँमा बस्ने मानिसहरूले यो बाटो नहुँदा कतिको समस्या झेल्नुपर्छ त, त्यो त गाउँका मानिसहरूले नै भन्छन्। मैले भन्दा त्यति गहन नहोला, गाउँकै मानिसहरूसित हामी कुराकानी गर्नेछौँ। किनभने बाटो जब बनिन्छ तब मात्र एकजना बिरामीदेखि विद्यार्थीदेखि लिएर वयस्क मानिसहरू, वृद्ध मानिसहरूदेखि लिएर जम्मै गाउँ नै एउटा विकास हुने माध्यम हो बाटो। त्यही बाटोबाट विकासको, शिक्षाको, स्वास्थ्यको हरेक कुराहरू गाउँ पस्छन्। तर बाटो छैन भने पस्दैन। किन नबनिएको हो त बाटो? किन नबनाइएको हो त बाटो? अब अहिले त पञ्चायत राज पनि आइएको छ यतिका वर्षपछि। आउनुहोस्, यो रङ्गु जिपी अन्तर्गतको यो धापदेखि भस्मे जाने कथा तपाईँहरूलाई म यसरी देखाउँछु। भस्मे गाउँ एउटा डाँडाले बाटोदेखि वञ्चित हुनु परेको ठाउँ। डाँडाले होइन हजुर, नेतादेखि सत्ताहरूले हेपेर राखेको गाउँ, जहाँ बस्छन् साह्रै सिधा सोझा मान्छेहरू। पुराना क्यालेन्डरका पानाहरू जस्तै काम नलाग्ने भएका छन् अहिले नेताहरूका आश्वासनहरू अहिले यस ठाउँमा। र नै त भनिरहेका छन् यी मानिसहरू यसरी यस्तो कुरा।
नेताहरू भन्ने कोही नआउनु चाहिएन हामीलाई। हामी यस्तैमा हिँड्नु पर्ने छ भने यदि हामी हिँडौँला, हाम्रोमा अबदेखि कुनै नेताहरू नआउनु। हामीलाई एकदमै झुक्कायो, हामीलाई एकदमै देखायो, हामीलाई पाउँछ भनेर आशा देखायो, हामीलाई निराश बनाउने नेताहरू नआउँदा नि हुन्छ।
अहिले जुन बाटो हिँडेर करिब आधा घन्टा हिँडेर चाहिँ यो भस्मे भन्ने गाउँ आइपुगेको छु। आइपुग्ने बित्तिकै म तपाईँलाई एउटा कुरा चाहिँ बताउन चाहन्छु, अहिलेसम्म यो गाउँमा एकैजना पत्रकार धरी आइपुगेको छैन। अब सोच्नुहोस्, पत्रकार नआएको गाउँमा के नेता कसरी आउलान् त? तपाईँलाई थाहा छ, नेता जहाँ जहाँ जान्छन् त्यहाँ पछि पछि पत्रकारहरू कतिजना हुन्छन्, उनीहरूकै पार्टीकै पत्रकारहरू पनि हुन्छन्, क्यामेराम्यानहरू पनि हुन्छन् नि त है। तर यसरी आज म त्यो पत्रकार नआएको ठाउँमा पनि आइपुगेको छु। रहेछ कालेबुङ जिल्लामा पत्रकार नपुगेको ठाउँ पनि रहेछ, बेसी होइन, मेन बाटोदेखि आधा घन्टा हिँडेर ओह्रालो झर्नुहोस्, सिँढी सिँढी छेपारी दुखाउनुहोस्, छेपारी कमाउनुहोस्, आइपुग्नुहुन्छ भस्मे। अनि भस्मे आइसकेपछि भस्मेको पीडा के रहेछ त, अब एक एक गर्दै हामी तपाईँहरू समक्ष राख्नेछौँ। तपाईँको नाम के हो? तपाईँको नाम सुकमाया राई।
सुकमाया राई। हजुर।
कति वर्ष पुग्नुभयो?
73 73 74।
73 वर्ष, 73 74 वर्ष। यो बाटो नबनिएको, अब बाटो त सिँढी सिँढी बनाइएको रहेछ।
हजुर।
तपाईँलाई थाहा छ आमा कहिले बनायो? अनि त्यहाँदेखि यता गाडी हिँड्ने बाटो छैन, कतिको असुविधा हुन्छ?
छैन नि बाटो, अब बाटो नभएर यस्तो दुःख भइरहेछ हिँड्नु। अन्त यो भस्मे खोलेको त 72 साल होइन,
71 72 साल।
70 सालमा।
70 हो।
ए हामी जन्मेको त उतै हो हामी चाहिँ। अन्त त्यहाँदेखि बाटो खै हामी अब उकालोमा हिँड्नु कति साह्रो छ, बिमारी हुन्छ, हिँड्नु पऱ्यो। अन्त अब यत्रो वर्ष भयो नेताहरूलाई हामीले जिताएको, खै बाटो बनिँदैन। नेताहरू आउँछ नि भोट माग्नु, के गर्नु बाटो बनाइदेऊ भन्दा हुन्छ भन्छ, त्यतिकै जान्छ, बनाउँदैन बाटो। हामी यसरी नै बिमार हुँदै उकालोमा हिँड्नुपर्छ, ओह्रालो हिँड्नुपर्छ। सबै ठाउँ बाटो छ, यहाँ चाहिँ के भएर बाटो नभएको हो? अन्त हामी दुःखै छ बाटोको लागि चाहिँ, एकदमै दुःखी छ। अब राति बिचमा बिमारहरू हुन्छ, हिँड्नु पऱ्यो हामी चाहिँ यहाँदेखि वहाँ पुग्नु पऱ्यो, के गर्नु अब। हामीलाई बाटो त छ असुबिस्ता, मर्ने बेलासम्म पनि बाटो छैन। नेताहरूले भन्छ आउँछ बाटो आउँछ आउँछ भन्छ, आएकै हो खै, आउँदैन। हामी कति अब भोटमा जिताउँछौँ, दिन्छौँ भोटहरू पनि, खै बाटो चाहिँ दिएको छैन, बनाउँदैन। यहाँ चाहिँ बाटो के भएर नआएको, के भयो, त्यही असुबिस्ता छ हाम्रो चाहिँ। के
भोट आउने बेलामा नेताहरूले के भन्छन् यहाँ आएर?
बनाइदिइहाल्छु भन्छ, बाटो आइहाल्यो अब आमा भन्छ, खै।
अब यो अर्को वर्ष भोट आउँदैछ फेरि,
हजुर
त्यति बेला पनि त्यसै भन्छन् होला।
त्यसै भन्छ होला। भोट आएपछि त आउँछ नि नेताहरू त, बनाइदिइहाल्छु बाटो आज नसुर्ताउनु हिँड्नु पर्दैन भन्छ, तर के गर्नु खै। अब हो नचाहिने भन्यो, भोट दियो, जितायो।
अहिले तपाईँ बिरामी भइहाल्नु भयो भने कसरी जाने हस्पिटल?
अब त्यो त अब बोकेर लान्छ छोराहरूले,
अहिलेसम्म कतिपल्ट जस्तो बोकेर लग्यो तपाईँलाई?
लग्यो नि कति लग्यो लग्यो,
बाटोमा लडियो चिप्लेर?
लड्दै पर्दै जाँदै लड्छ नि, के गर्नु।
अहिलेसम्म झेलिरहेको छ दुःख।
हजुर झेलिरहेको बिमार झन् लडेर थपिन्छ, के गर्नु।
तपाईँको नाम के?
मिना राई।
मिना राई।
हजुर, 60 वर्ष पुगेँ,
कति वर्ष पुग्नुभयो? 60 वर्ष पुग्नुभयो। बुढो भत्ता पस्छ?
पसेको छैन, भर्खर मात्र 60 पुग्नु।
लेखाउनु भयो।
हजुर, लेखाएको छुइनँ, अब लेखाउनु पर्छ, पस्छ,
के भन्छ, लक्ष्मी भण्डार पस्थ्यो? लक्ष्मी भण्डार चाहिँ पस्छ नि। त्यो लेखाउनु जानु पर्यो भने कहाँ जानुपर्छ?
लेखाउनु पर्यो, जानु पर्यो, ग्रहण जानुपर्छ हाई स्कुल।
कसरी जानुहुन्छ त?
अब यो भिरको बाटो बामे सर्दै हुन्छ कि कसरी हुन्छ, चिप्लो लडेर यहाँ खुट्टाहरू गाँठा र गुठी भइरहेको छ। यति साह्रो असुविस्ता छ हाम्रो गाउँको बाटो। धेरैजना नेताहरू आउँछ हामीलाई, लु हामी दिइहाल्छौँ, आजको राति नै हामी जेसिबी कुदाइदिन्छौँ, हामी बाटो एकदम सफा गरिदिन्छौँ भन्छ, हामीलाई आशा देखाउँछ। हामी लाटा मूर्ख, हामी यस्तो गाउँमा पातला गाउँमा हामी धेरै आश लिएर बसेको हुन्छौँ। अन्त उहाँहरूलाई हामीले जिताउँछौँ, छैन उहाँहरू जितेपछि उहाँहरूले हेर्दै हेर्दैन, हेर्दै हेर्दैन। पञ्चायतको अस्ति पञ्चायतको होइन, पञ्चायतकोलाई नै हामीले जितायौँ होइन, गर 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 घरमा आयो, लु एक नम्बर भस्मेलाई, एक नम्बरमा छ है भस्मेलाई बाटो आवश्यकता त्यही छ भन्यो होइन। पञ्चायतलाई जितायौँ। हिजो अस्ति एउटा पञ्चायतको मान्छे यहाँ हाम्रो यहाँ मेरो नाति हो रिपेश भन्ने, उसले बोलाएछ होइन। अन्त माथि बाटोमा हामीले आउँदै गरेको भेट्यौँ त्यो पञ्चायतकोलाई। भेट्दाखेरि त्यो पञ्चायतकोलाई मैले कहाँ गएको भन्दाखेरि भस्मे रिपेशले बोलाएको बोलाएको गरेर म गएको, भस्मेमा कहाँनिर खोल्सा छ अरे, नानीहरू हिँड्नु सक्दैन अरे, लड्छ अरे, त्यो हेर्नु गएको हो भने त हो नि। अन्त तिमीहरूलाई जितायो खोइ, भस्मेले जितायो, तिमीहरूले हेर्दैनौ त, जा न जा जा, म त तँ भन्छु त्यसलाई होइन, जा न भस्मे गएर भस्मेको दुःख हेर्दे भनेको थिएँ मैले। उहाँ त आएछ आउनु त, तर यहाँ डाँडा क्या, यहाँ डाँडा अहिले देख्नुभयो होला नि एउटा चौतारा, त्यो डाँडादेखि चाहिँ यता हेरेछ। यता हेर्दाखेरि चाहिँ उसको खुट्टा कामिहाल्यो, बास आएन। भोट माग्नु आउँदा भिडभाड जग्गा ठाउँ सबै डुलेर आएर माग्यो, उसलाई जित्यो, उसलाई हामीले जितायौँ होइन। अहिले आवश्यकता हामीलाई हेर्नु जाऊ, भिडखाड हेर्नु जाऊ, भेल पहिरो हेर्नु जाऊ, खोला नाला हेर्नु जाऊ, हामी बुढाबुढी नानीहरू हिँड्ने बाटो आवश्यकता अब दुःख छ, हेर्नु गयो, हेरेर गइदेऊ भन्दाखेरि डाँडाबाट हेरेछ, लु बास भयो। डाँडाबाट हेरेर ऊ फर्केछ, खै केही छैन, त्यसको केही हामीलाई उयो नै आएन होइन। हामीलाई अब लु हामी यस्तो गरिदिन्छौँ हो रहेछ भन्ने केही कम्प्लेन हामीमा आएन पनि, राम्रो खबरै आएन।
तपाईँको नाम के हो बाबा?
मेरो रत्नबहादुर राई हो।
तपाईँको नाम आमा?
मनमाया राई।
मनमाया राई। हजुर, कति वर्ष भयो तपाईँ यहाँ बस्नुभएको?
म यहाँ बसेको अब 71 सालदेखि हिसाब गर्नुहोस्, जनवरीमा आएको म 71 साल जनवरीमा चाहिँ यहाँ झोपडीमा सरेको।
अहिले कति वर्ष पुग्नुभयो?
अहिले म 73 वर्षमा पुगेँ,
73 वर्ष पुग्नुभयो।
73मा टेक्दैछु।
अन्त यहीँ आएर तपाईँ
बिहादन गरेँ, मेरो धर्मपत्नी उहीँ हो। अनि मेरो त्यति बेला पनि बाटोको अवस्था त्यो सानो गोरेटो यसो मान्छे छिर्ने थियो, अहिले पनि त्यस्तै छ।
अब बाटोको अवस्था कस्तो छ त?
अथवा अहिले चाहिँ अनि 100 डेजले यसो त्यो पञ्चायतबाट त्यो सानो सिँढी सिँढी बनाइदिएको छ। अघि सायद तपाईँ पनि त्यही बाटो आउनु भएको होला, होइन?
हजुर,
त्यही बाटो आउनु भएको होला। र त्यस्तो ठाउँमा हामीहरू यस्तो जग्गामा बसेर बाटोघाटो केही छैन, दुख बिमारी हुन्छौँ हामी, बोकेर बोराको थैलोमा बोकेर हामी बिमारी लिएर जानुपर्छ। अनि दुःखको कुरो के छ भने मसिनो नानीहरू स्कुलमा हामी लानुपर्छ। यहाँबाट घरको लुगा लगाएर माथि आधा बाटो पुगेर नानीहरूलाई लुगा लगाइदिनुपर्छ यो बर्खा झरीमा। यस्तो बिजोग हुन्छ, बाटो छ चिप्लो न चिप्लो। म बुढो मान्छे, मेरो दुईजना नातिनीहरू छ। म दुईजना नातिनीहरूलाई कोहीलाई दोहोऱ्याउँदै, कोहीलाई अगाडि लगाएर हातमा समाएर, कोहीलाई बोकेर पनि कोही बेला म लानुपर्छ। अब किनभने अहिलेको जुगमा शिक्षा भन्ने कुरो अब सबैलाई चाहना इच्छा हुन्छ। हामीले पढ्यौँ न त हाम्रो छोराछोरीले पढोस्, हाम्रो नाता नातिनीले पढोस्, कुनै सरकारी ठुलो औदामा जाओस् भन्ने होइन, त्यो चाहिँ उनीहरूको भाग्यको कुरो हो। उनीहरूको भाग्यमा छ भने पाउँछ, यदि छैन भने एउटा लाटा भएर बस्नु चाहिँ अहिलेको जुगमा व्यर्थ रहेछ भन्ने कुरो चाहिँ अब हामीले पनि अनुभव गरेको छौँ। र यस्तो दुःख गरेर हामी नानीहरूलाई पढायौँ, छोराछोरीहरू पढाउँदैछौँ, नाता नातिनीहरूलाई पनि अब स्कुल त्यसरी लिएर जाँदैछौँ। र यो ठाउँमा अहिलेसम्म कुनै सरकारले हाम्रो बाटोको निम्ति नजर चाहिँ लगाइदिनु भएको छैन। आए नेताहरू थुप्रै आए र आएर हामी बनाइदिन्छौँ, हामी गरिदिन्छौँ भन्छ, तर अहिलेसम्म कसैले गरिदिएको छैन। गरिदिएको छैन भन्दाखेरि यहाँ अलिकति कोरेर चाहिँ गएको छ, त्यो कोरेको छ, न गाडी हिँड्नुहुन्छ, न मान्छे हिँड्नुहुन्छ, न केही कुनै चिज हिँड्नुहुन्छ। अहिले झन् साह्रो त्यो अब 3-4 साल भएको त्यो खोलेको ठाउँमा झन् साह्रो यहाँ लेकको पानी भल पहिरोले गर्दाखेरि अहिले झन् साह्रो त्यो खोलाइ जस्तो भएर आउँछ, त्यो खोलाइ जस्तो बगेर आउँछ। अन्त त्यो झन् साह्रो अब त्यो बाटो कहिले बनिने?
कसले कहिले खनेको त्यो चाहिँ?
त्यो चाहिँ यो अहिले खनेको त्यो 2021 अथवा 22तिर होला खनेको। अहिलेसम्म त्यो एउटा निशान मात्रै छ, अरू त्यो बाटो अहिलेसम्म बनिएको छैन।
कसले खनेको त्यो?
त्यो चाहिँ यो चाहिँ श्री हर्कमान छेत्रीको पिरियडमा उहाँ काउन्सिलर हुँदाखेरि उहाँले खनिदिनु भएको र अहिले पनि उहाँै हुनुहुन्छ। यसलाई म रिपेयरिङ गरिदिन्छु, रिपेयरिङ गरिदिन्छु हुन्छ। अब उहाँको त म्याद पुगिसक्यो होला र अब ऊ त गइसकेपछि त खनोस् कि नखोस्, उसलाई के खाँचो, अब त्यसै भनेर उसले टारेर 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 अहिलेसम्म बाटो चाहिँ हाम्रो बनिएको छैन र कुनै हामीलाई सुविस्ता भन्ने कुरो छैन।
कसको बजेटमा चाहिँ खनिएको रहेछ त्यो?
यो चाहिँ जिटिएको बजेटमा, यो चाहिँ अनित थापाको पिरियडमा बनिएको, खनिएको।
कसको पालामा? अनित थापाज्यू आउनुभयो यहाँ त्यतिखेर?
एकपल्ट पनि आउनु भएको छैन उहाँ यो ठाउँमा। अनि यो भस्मे मेरो यो जग्गामा चाहिँ उहाँ एकपल्ट पनि आउनु भएको छैन। उहाँले यो जग्गा देखेको पनि छैन। सायद उहाँ देख्यो भने, उहाँले देख्यो भने यो जग्गा छक्कै पनि पर्नुहुन्छ होला, यस्तोमा नि मान्छे बस्छ भनेर सायद भन्छ होला। र के गर्नु, आफ्नो पेट पाल्नको निम्ति, आफ्नो गुजाराको निम्ति अब जहाँ भए नि बस्नै पर्छ, होइन र हजुर?
अच्छा, एमपी राजु विष्ट एमएलए छन्, एमएलए त तपाईँहरूको रुदेन लेप्चा नै हो होइन?
भन्नु हजुर।
उहाँहरू पनि आउनु भएको छ यहाँ?
यहाँ चाहिँ आएको छैन, रुदेन लेप्चा नि आएको छैन, न राजु विष्ट आउनु भएको छ, कोही आउनु भएको छैन। र उहाँहरूको मुखबाट चाहिँ मैले अरूको कुराबाट अरूको मुखबाट चाहिँ बनाइदिन्छु चाहिँ भन्छ अरे, तर कहिले हो, कहिले हो त्यो दिन, कहिले आउने हो? अब हामी मरेर पनि यो ठाउँमा हामीले केही पनि देख्नु नपाउने रहेछौँ। हामी केही साह्रो गाह्रो बिमार भयो भने पनि हामीले कुनै सुविधा भने चाहिँ नपाउने रहेछौँ।
समस्या त अब के भन्नु र, पुरै नि। बिमारहरू हुँदा अब कोही बेला राति हिउँदो बिमार हुँदा चाहिँ साह्रो पर्छ। राति हिउँदो अब पानी झरीतिर हिँड्दा अब कोही बेला अब यताउता जाँदा रातहरू पऱ्यो भने अब यस्तो बाटो हिँडेर आउनुपर्छ होइन, साह्रै पर्छ नि।
विशेष गरी अब यहाँ मातृयान पनि आउँदैन, गाडी पनि आउँदैन, गर्भवती महिलाहरूलाई विशेष गरी कस्तो साह्रो गाह्रो हुन्छ होला त्यो अवस्थामा?
आउँदैन केही। अब साह्रो गाह्रो पर्दा चाहिँ अब स्ट्रेचरमा बोकेर लानु पऱ्यो, माथिसम्म चाहिँ निकाल्नु पऱ्यो नि अब उकालोमा बोकेर। अब माथिबाट पनि फेरि ओह्रालो बोकेरै ल्याउनु पऱ्यो बिमारीहरूलाई, साह्रै छ।
बाटोको समस्या त भइहाल्यो, सुनिहाल्नु भएको छ, तर यो गाउँठाउँमा बाटोदेखि अर्को एउटा भनिन्छ जल जीवन भनिन्छ। जल जीवन मिसनको यहाँ परियोजना तपाईँले हेर्न सक्नुहुनेछ। यसरी हाइड्रेन्ट बनाइएको छ, कल जोडेको छैन, पानी छैन। यो पानी आउँदै गरेको पानी, यो आउँदै गरेको पानी चाहिँ कहाँबाट आएको दिदी, कसरी हो यो चाहिँ?
यो खोलाबाट तानेको हामीले, आफ्नै पर्सनल खोलाबाट, पाइपहरू आफ्नै।
ए आफ्नै, तपाईँले आफै तानेको पर्सनल? यो कहिले बनाएको थियो कल?
यो हाइड्रेन्ट यो बनाएको झन्डै भएन 5-6 महिना जस्तो त भयो।
हजुर, तपाईँ आधार कार्डहरू उठायो लग्यो, अन्त पानी आएको छैन यसबाट, यत्तिकै छ।
हजुर, आएको छैन, यत्तिकै छ, पाइप मात्रै जोडिरहेको छ, पानी छैन।
तपाईँको नाम के हो?
मेरो बिरुवा राई हो।
यहाँ कति भोटरहरू छन् अनि कहाँ जान्छन् भोट हाल्नु?
यहाँनिर हाम्रो गाउँमा चाहिँ भोटर्स अब 200 छेउछाउ छ र अब यहाँबाट हामी झन्डै 1 किलोमिटर माथि धाप प्राइमेरी स्कुलमा भोट हाल्नु जानुपर्छ। र अर्को कुरो चाहिँ के छ भने यहाँनिर अब बुढाबुढीहरू नि धेरै मात्रामा छ र बिहान अब हामी यहाँ छिटै गरेर त्यो बुढाबुढीहरूलाई चाहिँ बोकेर माथि प्राइमेरी स्कुलमा लान्छौँ र त्यहाँ पुग्दाखेरि चाहिँ अब त्यहाँनिर अफिसरहरू पनि आएको हुँदैन र त्यस्तो दुःख गरेर एउटा भोट भन्ने कुरोलाई चाहिँ हामी त्यस्तो प्राथमिकता दिएर चाहिँ हामीले भोट दिन्छौँ र हामीले हाम्रो अब नेताहरूलाई भनौँ जिताएका छौँ र त्यस्तो हामीले सेक्रिफाइस दिँदा पनि र आजसम्म हामीले अब सोचेको जस्तो चाहिँ यहाँनिर केही पनि भएको छैन र अब यो एउटा दुःखको कुरा छ र अब अरू त के भन्नु, यस्तो प्रकारले हामीले भोटहरू दिँदा पनि आजसम्म यो रोडहरू नभएको कारणले गर्दा चाहिँ हामी एकदमै दुःखी छौँ।
हुनु पनि कति चाहिँ सहनु हामीले। अब यहाँनिर नेताहरूलाई चाहिँ अब विशेष भिडियो मार्फत म चाहिँ अब यही भन्नु चाहन्छु कि तपाईँहरू यसलाई धम्की भन्नुहुन्छ कि होइन, यसलाई अब रिक्वेस्ट भन्नुहुन्छ कि के भन्नुहुन्छ, यो भोटभन्दा अगाडि चाहिँ तपाईँहरू रोड नलिई चाहिँ हाम्रो गाउँमा चाहिँ आउनु पाउँदैन।
पाउँदैन,
हामी चाहिँ हाम्रो गाउँवासी चाहिँ हामी चाहिँ भोट चाहिँ दिँदैन, हामी चाहिँ एकदम त्यसको भोट नदिने पक्षमै छौँ हामी सबैजना। अब बेसी भयो नि त, अब तपाईँहरू आफै सम्झिनुहोस्, म नि अब यो गाउँमा बिहा गरेर आएको 18 साल भयो भनेपछि हाम्रो यहाँनिर निनीहरू हाम्रो आमाहरू त झन् अब यो गाउँ खोलेको नै अब 73 साल भयो भनेर भन्दैछ भनेपछि तपाईँहरू आफै सोच्नुहोस् न कति तकलिफ हामीलाई त अब कति तकलिफ चाहिँ हामीले झेलिसकेको छौँ। अब त हामीलाई यस्तो लाग्नु थालिसक्यो, हामीलाई नेताहरू कोही नआओस्, हामी बरु यत्रो साल त हामीले दुःख सुख गरेर हामीले गुजारा गरिरहेको छौँ भनेपछि चाहिँ अब उपरान्त पनि होस् हामी बरु गुजारा गरेर खान्छौँ, तर त्यसरी त्यो झुटो मान्छेहरूको चाप्लुसीमा अब चाहिँ हामी चाहिँ एकदम फसिनेवाला चाहिँ छैनौँ।
बोकेर खायो।